दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। कुलमान घिसिङले बनाएको नेपाल विद्युत प्राधिकरण तहस नहस पार्दै एकल अङ्कमा झरेको विद्युत चुवावट फेरि पुग्यो 10.26%मा। 5 विधेयकले काङ्ग्रेस र नेकपा एमाले बीच किचलो। कटुरता उन्मुख केपी शर्मा ओली र विद्यादेवी भण्डारीको सम्बन्ध आखिर के हुँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछाने माथिको प्रतिशोधको हस्ताक्षर विरुद्ध केपी शर्मा ओली नै त्रासित, जनताहरूले निकै ठुलो समर्थन गरेपछि केपी शर्मा ओलीको हालत खराब। एमाले फुटाएर गल्ती गरेको चर्चाका बीच केपी शर्मा ओलीसँग झलनाथ खनालको भेटवार्ता। 79,000 दलितलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न खोज्दै केपी शर्मा ओलीको सरकार। काठमाडौँ उपत्यकामा के के भयो त यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र राजनीतिमा सक्रिय हुन थालेपछि नेताहरूको होचेत उड्दै। प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, यो मङ्सिरमा होइन नेपाल अर्को मङ्सिरमा विकासशील राष्ट्र बन्दैछ। नेकपा यसको औचित्य छैन, नेताहरूले एमाले विभाजन गलत थियो भनेर स्वीकार गरेको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाइ। संविधानकै कारणले एकल बहुमत आउँदैन, अर्को दलसँग मिल्नुपर्ने शेरबहादुर देउवाको भनाइ। माओवादी केन्द्र पनि फुटको सङ्घारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो खुल्ला आँगन कार्यक्रम, नागरिकसँग प्रत्यक्ष संवाद गर्ने शेरबहादुर देउवाको निर्देशनपछि राजीनामा दिन तयार। बागमती प्रदेशका मुख्यमन्त्री लामा आफ्नै समूहका कारण रोकिए। देश परिवर्तन गर्न चाहने शक्तिलाई ओली सरकार सक्रिय भएर रोकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस एमालेको भागभन्डा नमिल्दा 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानले पाएनन् उपकुलपति। जहाँ पनि दर्शक महानुभावहरू भागभण्डाले किचलो गरेपछि देशका जनताहरू आजित, राजनीतिकलाई व्यापारीकरणसँगै भ्रष्टाचारीकरणतर्फ लगिएको भन्दै कमल थापाको आक्रोश लगायत धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, एकल अङ्कमा झरेको विद्युत चुवावट फेरि 10.26% पुगेको छ। कुलमान घिसिङले चुवावटमा निकै नियन्त्रण गरेको विद्युत प्राधिकरणको यति बेला हालत बेहाल छ। एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली लस भएको छ। विद्युत प्राधिकरणको प्रारम्भिक तथ्याङ्कले यस्तो जनाएको छ। दर्शक महानुभावहरू, पछिल्ला 3 वर्ष निरन्तर घट्दै आइरहेको वितरणतर्फको विद्युत चुवावटको हिस्सा 2081-82 भने बढेको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 वितरणतर्फको विद्युत चुवावट 9.59% थियो। गत आर्थिक वर्षमा बढेर 10.76% पुगेको छ। दर्शक महानुभावहरू, प्राप्त प्राधिकरणको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा विवरण प्रणालीमा 12 अर्ब 64 करोड युनिट विद्युत आएको छ, तर 11 अर्ब 28 करोड विद्युत मात्रै खपत भएको छ। यो हिसाब अनुसार 1 अर्ब 36 करोड युनिट विद्युत लस भएको छ। दर्शक महानुभावहरू, के गर्ने अब नेपालमा यस्तै छ सिस्टम, जसले केही गर्न सक्दैन। दर्शक महानुभावहरू, त्यसैलाई लिएर देशका शासकहरूले हालिदिन्छन् भनेर सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। हुँदा छँदाका कुलमान घिसिङलाई हटाएर कुलमान घिसिङको सट्टामा नेपाल विद्युत प्राधिकरणका नेतृत्व तहका नेतृत्व गर्ने दर्शक महानुभावहरू हितेन्द्र देव शाक्यलाई सञ्चालन तथा सञ्चालनमा ल्याएपछि यति बेला चर्को आलोचना भएको छ। चुवावट बढेको तथ्याङ्क सच्याउने हितेन्द्र देवको दबाव रहेको पनि बताइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले तथ्याङ्क तोडमोड गर्न प्रदेश प्रमुख तथा वितरण केन्द्रका प्रमुखहरूलाई दबाव दिइरहेको खुलासा भएको छ। दर्शक पनि यता भने 5 विधेयकले काङ्ग्रेस र नेकपा एमाले बीच किचलो पैदा भएको छ। सत्ता साझेदार दल एक अर्काको नियतमै प्रश्न उठाएर आरोप प्रत्यारोपमा विवाद संवाद र समितिको घेरा तोड्दै सामाजिक सञ्जालसम्म पुगेका छन्। दर्शक महानुभावहरू, भूमि विधेयकको पुनर्लेखन गर्ने प्रदेश र स्थानीय सरकारको सुझाव, विधेयक अधुरो रहेको भूमि मन्त्रीको स्वीकारोक्ति संसदीय समितिमा दर्शक महानुभावहरू चालु अधिवेशनमा शिक्षा विधेयक पास नहुने लगभग निश्चित समेत भएको छ। यो सबै विधेयक तथा काण्डहरूले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले एक अर्कामा लडामती गरेका छन्। संसदमा विचाराधीन सार्वजनिक सरकारका 5 प्रमुख विधेयकहरूको विषयमा सत्तारूढ दलहरू काङ्ग्रेस र नेकपा एमाले बीच गहिरो मतभेद देखिएको छ। मतभेद मात्रै नभई उनीहरू एक अर्काको नियतमै प्रश्न उठाउँदै आरोप र प्रत्यारोपमा उत्रिएका छन्। सत्तारूढ दलमै रहेको यो विवादले कैयौँ विधेयक संसदमा थाती छन्। खास गरेर भूमि र शिक्षा विधेयकमा धेरै मतभेद छ। यसबाहेक निजामती, संवैधानिक परिषद र अख्तियार विधेयकमा पनि उनीहरूबीच सहमति बनेको छैन। सत्ता साझेदार दलहरूबीचको अन्तर्विरोध सांसद र समितिको घेरा तोड्दै सामाजिक सञ्जालसम्म आइपुगेको छ। भूमि र शिक्षा विधेयकमा काङ्ग्रेसले बाधा गरेको नेकपा एमालेको गुनासो छ। जनसरकारका महत्त्वपूर्ण विषयमा नेकपा एमाले देखाएको अतिरिक्त हतारोले उसको नियतमाथि प्रश्न उठेको काङ्ग्रेसको टिप्पणी छ। मूलत काङ्ग्रेस महामन्त्री द्वयले दोहोरो चरित्र देखाएको एमालेका सांसदहरूको आरोप रहेको छ। काङ्ग्रेसले निजी विधेयकमा कुलिङ अफ पिरियड हटाउने नेकपा एमालेको संशोधनले पाइला पाइलामा शङ्का गर्नुपर्ने अवस्था आएको टिप्पणी गरेको छ। काङ्ग्रेस सांसदहरूका अनुसार उक्त संशोधनले राजनीतिक निष्पक्षता र पेसागत स्थायित्वमा शङ्काको वातावरण गराएको छ। अर्कोतर्फ भूमि र शिक्षा विधेयकमा काङ्ग्रेसले अनावश्यक अवरोध गरेको भन्दै एमाले असन्तुष्टि देखिएको छ। राजनीतिक संयन्त्रमा भएको सहमति काङ्ग्रेसले पालना नगरेको नेकपा एमालेको आरोप छ। सरकारले भूमि ऐन 2021, वन ऐन 2076 र निकुञ्ज ऐन 2029 गरी तीनवटा ऐन संशोधन गर्न ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश निष्क्रिय भएपछि हुबहु प्रावधान राखेर विधेयक ल्याएको छ। विधेयकमा घर जग्गा व्यवसायीहरूले हदबन्दी भन्दा धेरै जग्गा बिक्री गर्न पाउने, अव्यवस्थित बसोबासीका नाममा सार्वजनिक जमिन पनि बाँड्न मिल्ने र कृषि क्षेत्रको जग्गा समेत कित्ताकाट गर्न दिने लगायतका खुकुला र विवादास्पद प्रावधान रहेका छन्। यस विरुद्ध नेपाली काङ्ग्रेस भड्किएको छ। दर्शक महानुभावहरू, त्यसैले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले निकै स्वार्थको द्वन्द्वले खेल्न लागेको भन्दै काङ्ग्रेस भड्किएको हो। यता 79,000 दलितलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीहरूलाई जग्गा बाँड्न ओली सरकार तत्पर रहेको भन्दै काङ्ग्रेस भड्किएको हो। दर्शक महानुभावहरू, भोटको राजनीति गर्न लागेको भन्दै आएको काङ्ग्रेस अतालिएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको माथि निरन्तर उठिरहेको एउटा प्रश्न हो, सुकुम्बासी भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई किन एकै ठाउँमा राखेर ऐन बनाउन खोजिँदैछ? त्यसैले दर्शक महानुभावहरू, यति बेला 79,000 दलितलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीहरूलाई घर जग्गा ओली सरकारले बाँड्न लागेको भन्दै काङ्ग्रेस भड्किएको। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले राजनीतिको ढोका बन्द गरेपछि विद्यादेवी भण्डारी अहिले मदन भण्डारी फाउन्डेसनलाई नै उपयोग गर्दै राजनीतिक मुभ गर्ने तयारीमा छन्। केपी शर्मा ओली र विद्यादेवी भण्डारी झन्डै 4.5 दशकदेखिका राजनीतिक सहयात्री, पार्टी र सत्ता राजनीतिको सर्वोच्च पदाधिकारी पद नेकपा एमाले अध्यक्ष र प्रधानमन्त्री पदमा रहेका ओली र मुलुकको सर्वोच्च पद राष्ट्रपति सम्हालेर अवकाश पाएकी भण्डारी बीचको 30 वर्षदेखिको सौहार्द सम्बन्ध जीवनको उत्तरार्धतिर कटुता उन्मुख छ। खास गरी एक अर्काको राजनीतिक उचाइमा घनिष्ठ र परिपक्व पूरक सम्बन्धमा रहेका केपी शर्मा ओली विद्यादेवी भण्डारीको कटुताले एमाले पंक्ति तरङ्गित बनिरहँदा मुलुककै ध्यान खिचिरहेको छ। राष्ट्रपतिबाट अवकाशपछि एमाले नेतृत्व लिने लक्ष्यसहित पार्टी राजनीतिमा प्रवेश गरेकी भण्डारीको पछिल्लो घोषणासँगै कटुता उन्मुख उनीहरूबीचको सम्बन्ध सम्भावित प्रतिस्पर्धाका रूपमा त्रास र अविश्वासले झेलिएको छ। लामो समयदेखि एउटा गुटमा रहेर राजनैतिक कमजोर र निर्णायक मोडमा साथ दिएका उनीहरूको सम्बन्ध कटुता उन्मुख भएसँगै दुवैतिर बराबरी सम्बन्धमा रहेका पार्टीको नेता कार्यकर्ता पंक्ति बिस्तारै आपसमा ध्रुवीकृत बन्दा गुटको आकार लिइरहेको छ। पार्टीभित्र बाहिर समर्थकहरूले एक अर्काको आलोचनामा शब्द खर्चिरहेका छन्। 6 साउनमा सम्पन्न केन्द्रीय कमिटी बैठकमा ओलीले भण्डारीको पार्टी सदस्यता नवीकरणलाई अवैध करार मात्रै गराएनन्, राजनीतिक प्रवेशको ढोका समेत बन्द गराएर निषेधको नीति अवलम्बन गरेपछि दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले बर्बादीतर्फको अगाडि लागेको छ। यहीबीच आगामी 20 देखि 22 भदौसम्म ललितपुरको गोदावरीमा विधान महाधिवेशनको आयोजना हुँदैछ। तर भण्डारीका लागि ओलीले विधान महाधिवेशनमै पार्टी प्रवेशको ढोका बन्द गराएपछि पूर्व उपाध्यक्षको हैसियतमा भण्डारीले देशै दर्शक पनि यसैबीच यता भने देशमा परिवर्तन गर्न चाहने नयाँ शक्तिहरूलाई रोक्न ओली सरकार सक्रिय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक परिवारले देशमा परिवर्तन गर्न चाहने शक्तिलाई रोक्न वर्तमान ओली सरकार सक्रिय रहेको आरोप लगाएका छन्। शुक्रबार उदयपुरको 14 गण्डी नगरपालिकामा पार्टीको नगर कमिटी प्रथम अधिवेशनलाई सम्बोधन गर्दै परिवारले यस्तो बताएका हुन्। प्रमुख सचेतक परिवारले भने परिवर्तन गर्न चाहने शक्तिहरूलाई रोक्न वर्तमान सत्ता साझेदार दल गठबन्धन लागि परिरहेको छ। घरमा बुढा बुढा आमा लाला बाबा छोडेर विदेशी भूमिमा रगत र पसिना बगाउन बाध्य नेपालीहरूको पीडामा झनै पीडा थप्ने काममै ओली सरकार सक्रिय रहेको बताएका छन्। उनले राज्य शक्तिकै आडमा भिजिट भिसा परिक्रमण बढेर गएकाले उक्त कदम सच्याउनु पर्ने माग राखेका छन्। यसैबीच अहिले सदनमा भइरहेको भिजिट भिसा समावेशी आन्दोलन वार्तातर्फ टुङ्गाउनु पर्ने रूपन्देहीको भैरवामा बसेको संसदीय दलको बैठकले पनि सदनको समस्या वार्ताबाटै समाधान गर्नुपर्ने निष्कर्ष निकालेको छ। उनले भने परिवारले देशमा विकास र समृद्धिको बाधक ठूला दल नै भएकोले अब 84को चुनावमा आफूलाई परिवर्तन गर्न दिन आग्रह गरेका छन्।